दर्शकवृन्द नमस्कार। आज हामीसँग अधिवक्ता अनन्त नेपाल सर हुनुहुन्छ। देशको समसामयिक राजनीतिको विषयमा कुराकानी गर्नेछौँ, जुन पछिल्लो समय देशभित्र देश टुक्र्याउने मधेसवादी दलका नेताले अभिव्यक्ति एकातिर दिइराख्नु भएको छ भने अर्कोतिर काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेटेको चर्चा छ। आज हामी यिनै दुईटा विषयवस्तुसँग केन्द्रित रहेर कुराकानी गर्छौँ। नमस्कार, स्वागत गरेँ।
नमस्कार, धन्यवाद।
बालेन शाह र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको भेटघाट जुन भएको छ, यसलाई कसरी लिनुभएको छ हजुरले?
यो चाहिँ अहिले देशव्यापी रूपमा पुरानो सत्ता, पुरानो नेता, पुरानो नेता भन्नाले काङ्ग्रेस एमाले माओवादीका केपी ओली, प्रचण्ड, शेरबहादुर देउवा लगायतका शीर्ष नेताहरूप्रति देशमा चाहिँ बढ्दै गरेको वितृष्णा र नयाँ पुस्ता, नयाँ चाहिँ पार्टीहरू प्रति बढ्दै गएको क्रेज को चाहिँ यो कम्बिनेसन फ्युजनको रूपमा अब उता एमालेमा पनि विद्या भण्डारी जस्तो त्यागी एउटा शहीद पत्नी, हिजो पूर्व राष्ट्रपति भइसकेको व्यक्तिले अब एमालेको विकृति विसङ्गति, एमालेमा कम्युनिजमको जुन पतन उन्मुख जुन चाहिँ क्रेज छ त्यसलाई पनि बचाउनु परेको र नयाँ पुस्ताको रूपमा जुन बालेन भनेको चाहिँ अहिलेको रासोपा रवि लामिछाने अथवा नयाँ पार्टी नयाँ विचारधाराको पनि सशक्त प्रतिनिधि भनेको कहीँबाट नचुकेका बेदाग एउटा चाहिँ सफल नेतृत्व भनेको काठमाडौँ महानगरको बालेनको नेतृत्व। यो पुरानो पुस्ता र नयाँ पुस्ता, पुराना पार्टी र पुरानो विचार र नयाँ विचारको चाहिँ फ्युजनको रूपमा चाहिँ अब उता विद्यादेवी भण्डारीले केपी ओलीलाई बाइपास गर्दै केपी ओलीलाई चाहिँ रिटायरमेन्टको लागि ससम्मान बिदा है फेरि त्यसमा फेरि चाहिँ कुनै पनि विद्या भण्डारी भनेको केपी ओलीको विरुद्धमा भन्ने कुरो बुझ्नु भएन। केपी ओली जस्तो अब एउटा वृद्ध भइसकेको अशक्त रोगी मान्छेलाई विस्थापित गरेर एमाले कम्युनिजम चाहिँ विद्या भण्डारी जस्तो एउटा सफल राष्ट्रपति भइसकेको व्यक्तिले हाँक्ने, त्यसलाई एउटा चाहिँ कम्युनिस्ट पार्टीको एउटा चाहिँ अस्तित्वलाई जोगाउने, अर्कोतिर नयाँ पुस्ताको प्रतिनिधित्व गरेका कुनै विवाद नभएका, कुनै विवादमा नमुछिएका सफल नेतृत्व बालेन, यो दुईटा पुस्ताको बीच फ्युजन भयो भने त अनि उद्देश्य के भन्दाखेरि पुराना पार्टी हुन्, नयाँ पार्टी हुन्, पुरानो विचार होस्, नयाँ विचार होस्, काङ्ग्रेस होस्, एमाले होस्, माओवादी होस्, नयाँ पार्टी होस्, विकृति विसङ्गति र यहाँ भएका तमाम विकृतिलाई छोड्ने हो भने त उद्देश्य त राजनीतिक पार्टीको देश बनाउने हो नि,
नेतृत्वको आँट्ने। भनेपछि तपाईँले भन्नु खोज्नु भएको बालेन शाह र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको जुन भेटघाट भयो, उनीहरू एक हुन सक्ने सम्भावनालाई लिएर हो अथवा बजेटलाई लिएर हो भन्नु?
होइन? यसको एकदम ठुलो अर्थ लिन्छ। अब पूर्व राष्ट्रपति विद्या भण्डारी अहिले कुनै शक्ति केन्द्र अथवा कुनै पार्टीको नेतृत्व अथवा सत्तामा हुनुहुन्न।
हुनुहुन्न उहाँ चाहिँ हो।
उता बालेन शाह भनेको एउटा नेपालको आइकन, नयाँ विचार र नयाँ नेतृत्वको बेदाग मान्छे। यो बीचको चाहिँ के भने अब पुरानो पुस्ता र नयाँ पुस्ता, पुरानो विचार र नयाँ विचार, पुरानो पार्टी र नयाँ पार्टी बीचको चाहिँ सहकार्यबाटै आखिर देशै बनाउनु छ भने त देशै बनाउने, जनताको हित गर्ने, नेपालको विकास गर्ने हो भने त यो पार्टी त्यो पार्टी, यो विचार त्यो विचार भन्नु बताउने समग्र राजनीतिक पार्टीको एउटै उद्देश्य भनेको त देश बनाउने हो, जनताको लागि सुख शान्ति समृद्धि दिने हो भनेपछि त राष्ट्रपति र विद्या भण्डारीको के अरे पूर्व राष्ट्रपति विद्या भण्डारीको र चाहिँ बालेन शाहको बीचमा सहकार्यको आपत्ति किन
ओके, ठिक छ, ठिकै छ। उहाँहरूको खैर केही छैन, उहाँहरूको सहकार्य हुन सक्ला, तर बालेन शाहले बजेट त ल्याउन सक्नु भएको छैन नि। हेर्नुहोस् त, कहिले ल्याउनु भयो त?
कहाँ ल्याउन सक्नु भएको छैन भन्नुहुन्छ? अब सरोज गुरागाई कार्यकारीले म बाधक बन्दिनँ भनिसक्नुभयो होइन? अनि अब त्यहाँ कतिपय कुराहरू होलान् महानगरभित्र अहिले होइन, विगत 5-6 महिनादेखि चाहिँ धेरैवटा विवादहरू आए। राजु पाण्डेकै बिचमा विवाद आयो, उहाँ त मुद्दा मामलामा जानु पर्यो, उहाँलाई निलम्बनको कुराहरू आयो। त्यसपछि उच्च अदालत पाटन ललितपुरले उहाँको पद पुनर्स्थापना गरिदियो।
आखिरी त सही कुरा त सही हुन्छ नि। यदि राजु पाण्डे सही छन्, सही काम गरेका छन् भने उहाँलाई त अदालतले पनि त साथ दियो नि, पुनर्स्थापना गरिदियो नि। त्यसै गरी बालेन शाह देश र जनताको हितमा लागि गरिरहेको काम गरिरहेको व्यक्तित्व छन् भने त चाहे बालेन चाहिँ एउटा एक्लो बृहस्पति किन नहोस्, बालेन शाह काठमाडौँमा त एक्लै मान्छे हो नि त, मेयर मात्रै जिते हो नि त, बाँकी त काङ्ग्रेस, एमाले, माओवादी लगायत अरू पार्टीका नेताहरू कार्यकर्ताहरू त्यहाँ चाहिँ जितेर गएका छन्, वडा अध्यक्ष सदस्य। बालेन बाहेक त स्वतन्त्र जित्ने भनेको त अरू छैनन्। तथापि अब अहिले चाहिँ माहौल के देखियो भन्दा राजु पाण्डे पनि सही रहेछन्, बालेन शाह पनि सही रहेछन्। बालेन शाहको विषयमा त, बालेन शाहको पक्षमा त काठमाडौँ महानगरमा होइन क्या, बालेन शाह जस्तो व्यक्ति त यो देशको प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री राष्ट्रपति हुने भने त 5 वर्षमा देशले कायापलट हुने रहेछ भनेर देशका जनताले महसुस गरेका छ।
बालेन शाहले त्यस्तो के काम गर्नु भएको छ र देशको प्रधानमन्त्री बन्नुपर्ने भन्नुहोस् त?
होइन, बालेन शाहले चाहिँ त्यो के कुन चाहिँ काम चाहिँ गलत गरेर चाहिँ उहाँ चाहिँ एउटा मेयर हो नि, एउटा मेयर हो। बालेन शाह नेपालको राष्ट्रपति होइन, प्रधानमन्त्री होइन, कुनै मन्त्री होइन, तर पनि काठमाडौँको एउटा मेयर, एउटा स्थानीय निकायको प्रमुख हुँदाखेरि उहाँले एउटा कुरा के दिनुभएको छ भने उहाँले काठमाडौँ महानगरपालिकामा चाहिँ सुशासन छ, देशमा सुशासन छ कि छैन, विधिको शासन छ कि छैन, शान्ति सुरक्षा छ कि छैन, अमन चैन छ कि छैन।
त्यो फरक पाटो रह्यो, तर काठमाडौँ महानगरपालिकाभित्र यी सबै कुराहरू छन्। सुशासन छ, सुशासन छ, भ्रष्टाचार भएको छैन।
कम्तीमा नेपालको अरू स्थानीय निकाय, अरू जिल्ला 77 जिल्ला सुरक्षित छ कि छैन। काठमाडौँ महानगरपालिकामा एउटा स्थानीय निकायको प्रमुख बालेन शाह छ, नेपालको राजधानी काठमाडौँ सुरक्षित छ भनेर महसुस गराउनु भएको छ। काठमाडौँ महानगरपालिकामा धुलो, धुवाँ, फोहोर मैला छैन। कम्तीमा पनि योभन्दा अगाडिका शासक प्रशासकको बेलामा भन्दा कतिपय बेलामा त कहिले यहाँ हुलदुङ्गा हुन्छ, आन्दोलन हुन्छ, तोडफोड हुन्छ, फोहोर मैला हुन्छ, बाढी आउँछ, फोहोर मैला भएका छन्। तर बालेन शाहले रातारात 24 घन्टा आफ्ना कार्यकर्तादेखि जनप्रतिनिधि खटाएर राजधानीलाई नेपालको शाखा अहिले बालेन शाहले जोगाइरहेछन्। बालेन शाह काठमाडौँको मेयर छन्, राजधानीको मेयर छन्, उहाँले देशको इज्जत जोगाइदिएका छन्। त्यसै गरी पूर्वतिर धरानमा हर्क साम्पाङले, अनि त्यसै गरी पश्चिमतिर चाहिँ उहाँ चाहिँ गोपी हमालले धनगढीतिर।
त्यसो भए
कम्तीमा यस्ता, यो त स्थानीय निकायको एउटा प्रमुख एउटा युनिट हो।
तपाईँलाई म एउटा कुरा विस्तृत अघि
यस्ता नेता देशमा कम्तीमा एउटा मन्त्री भन्दा पनि प्रधानमन्त्री, त्यो पनि कार्यकारी प्रमुख भइदियो भने बालेन जस्ता मान्छे, मैले एक्जाम्पल बालेनै हुनुपर्छ भने होइन, बालेन जस्तै नेतृत्व भएको, योग्यता र क्षमता भएको व्यक्ति यो देशको प्रधानमन्त्री या राष्ट्रपति हुने हो भने यो देशको काँचुली फेर्नमा
धेरै समय लाग्दैन।
कम्तीमा पनि 5-10 वर्षमा यो देशमा कम्तीमा बस्न लायक हुन्छ। अहिले जस्तो 3 करोड नेपाली जनतामा करिब करिब 1 करोड विदेशमा पलायन छन्, युवाहरू पलायन छन्, रोजगारी छैन, अवसर छैन, कि त खाडी मुलुक जानु पर्यो, सक्ने त युरोप अमेरिका जालान्, पढ्ने नाउँमा जालान्, रोजगारीको नाउँमा जालान्, नसक्नेहरू इन्डियामा चाहिँ मजदुरी गर्न जालान्।
ओके।
त्यो पनि भएन भने कोही चाहिँ भिजिट भिसामा बेचेका छन्, होइन? अनि यसरी विदेशमा पलायन हुनु पर्दैन थियो।
ओके, मैले एउटा इम्पोर्टेन्ट कुरा हजुरलाई जानकारी गराउन दिन चाहेँ। मधेसवादी दल जसले यो देश टुक्र्याउनु पर्छ भनिराख्नु भएको छ, उपेन्द्र यादव पार्टीको नेतृत्व जुन जसपा नेपाल छ, उनका प्रदेश अध्यक्ष अशोक यादवले मधेस प्रदेश टुक्र्याउनु पर्छ भन्ने एउटा अभिव्यक्ति दिनुभएको छ। उहाँ मधेसवादी दलको एउटा नेता हो, तर बालेन शाह पनि मधेसीकै छोरा हो र मधेसको महोत्तरी जिल्लाको एक डाँडा गाउँपालिकामा उहाँको पुर्ख्यौली घर छ। एकजना चाहिँ राष्ट्रका निम्ति यो देश बनाउनु पर्छ भनेर चाहिँ बालेन शाह लागि पर्नु भएको छ, एउटा मधेसवादी व्यक्ति चाहिँ देश टुक्र्याउनु पर्छ भनेर लागि परेको छ। हेर्नुहोस् त कस्तो विडम्बना।
बालेन शाह र यो अशोक यादवको बिच चाहिँ तुलना पनि हुन सक्दैन। अशोक यादव जसम्म लाग्छ एकजना मधेसवादी दलको उपेन्द्र यादवको कार्यकर्ता
जिल्ला के अरे प्रदेश अध्यक्ष,
होइन, प्रदेशको अध्यक्ष पनि सांसद पनि होला,
होइन सांसद चाहिँ होइन, प्रदेश अध्यक्ष हुन्, एसएसपीलाई थर्काएको एउटा सार्वजनिक भिडियो भइरहेको थियो।
प्रदेश अध्यक्ष ल ठिक होइन। एउटा नेपालमा के छ भने चाहे चाहिँ अब उहाँ त अब प्रदेश स्तरीय कार्यकर्ता हुनुभएको छ। यो नेपालमा अहिलेको यो अवस्था के छ भने एउटा पार्टीको कार्यकर्ताले वडा स्तरको नभए पनि पालिका स्तरको कार्यकर्ताले एउटा सिडिओलाई गएर थर्काउँछ, एउटा एसपीलाई गएर थर्काउँछ। मैले भनेको मानिनस् भने तेरो सरुवा गरिदिन्छु भन्छ।
एउटा नेताले
यो भनेको राजनीतिक हस्तक्षेपको चरम, त्यो चाहे चाहिँ नेपालको केन्द्रमा होस्, सिंहदरबारको हस्तक्षेप किन नहोस्, चाहे चाहिँ जिल्लामा त्यो हस्तक्षेप किन नहोस्, चाहे वडा र पालिका स्तरमा समेत एउटा वडा अध्यक्ष नहुने हैसियत नराख्ने व्यक्तिले सिडिओ र एसपीलाई नेपालको ब्युरोक्रेसीलाई थर्काउँछ, तेरो आज भोलि छ, अनि उसले सरुवा पनि गराउँछ। त्यो पदबाट उसले बेथक के कारणले भन्दाखेरि त्यही पार्टीको
एउटा
देशमा चाहिँ शासन सत्तामा चाहिँ पहुँच हुन्छ। त्यसकारण यो भनेको विधि शासन, कानुनको शासनको दुरुपयोग हो। राजनीतिकरण, राजनीतिक हस्तक्षेप यतिसम्म चरम दुरुपयोग भएको छ नेपालमा कि चाहे त्यो सिंहदरबारमा होस्, चाहे चाहिँ अब संवैधानिक नियुक्तिमा होस्, चाहे चाहिँ अख्तियारमा होस्, चाहे प्रहरीमा होस्, चाहे प्रशासनमा होस्, चाहे अदालतमा होस्, चाहे त्यो अब जिल्ला स्तरमा त हेर्नुहोस्,
तपाईँ एउटा कानुनको विद्यार्थी भएको नाताले भनिदिनुहोस् कि देश टुक्र्याउनु पर्छ, मधेसलाई छुट्टै प्रदेश छुट्टै राज्य बनाउनु पर्छ भन्ने जुन अभिव्यक्ति दिनुभएको छ, त्यो अभिव्यक्तिलाई के भन्नुहुन्छ र त्यस्ता व्यक्तिलाई कारबाही हुन्छ कि हुँदैन?
यसरी बुझ्नु पर्यो। अब यो मधेसको विषय लिएर विभिन्न कार्डहरू प्रयोग भएको छ, विभिन्न राजनीतिक हत्कण्डाहरू प्रयोग भएको छ। नेपालको राष्ट्रिय दलहरू विशेष गरी काङ्ग्रेस एमाले, माओवादीले पनि उठाएको छ त्यही कुरा। विभिन्न चाहिँ जातीय राज्यहरू, मधेस प्रदेश, लिम्बुवान, खम्बुवान, होइन, खस, विभिन्न राज्यहरू भनेर माओवादीले एजेन्डा उठाएको छ। यो चाहिँ के भने राजनीतिक भाँडभैलो गरेर अनि पानी पोखरी धमिलो पार्ने अनि माछा मार्ने प्रवृत्ति हो। नेपालको राष्ट्रिय पार्टीहरू काङ्ग्रेस एमाले माओवादीको र अन्तर्राष्ट्रिय चलखेल पनि त्यही। खबरदार, मधेसलाई नेपालबाट अलग्याएर हामी छुट्टै राज्य स्थापना गर्छौँ भनेर यो आजदेखिको चलखेल होइन।
त्यसो भए
चाहे हिजो सीके राउतले पनि यही प्रश्न उठाएर नेपालको राजनीतिमा स्थापित भए, अहिले हालाकि सीके राउतले यो एजेन्डा छाडिदिएका छन्। उता रेशम चौधरी मधेसमाथि थारूमाथि विभेद गरियो भनेर यही एजेन्डा उठाएर स्थापित भएका छन्। तर एउटा देश टुक्राउनु पर्छ भन्ने, राज्यलाई छुट्याउनु पर्छ भन्ने, जातीय राज्य खडा गर्नुपर्छ, चाहे त्यो माओवादीको एजेन्डा होस्, चाहे मधेसवादीको एजेन्डा होस्, चाहे सीके राउतको होस्, चाहे अहिले अशोक यादवले उठाएको कुरा होस्, उपेन्द्र यादव त यो तब्काका एउटा चाहिँ यही कुरा एजेन्डा उठाएर स्थापित भएका नेता हुन्।
तिनलाई कति वर्ष सजाय हुन सक्छ जसले देश टुक्र्याउने अभिव्यक्ति दिएका छन्?
यो त देश,
तिनलाई 10 वर्ष 20 वर्ष कति वर्षको कारवाही हुन्छ भन्नुहोस् त?
यो त
जेल जान्छन् ती नेता?
अभिव्यक्ति र साँच्चै त्यो किसिमको अपराध गर्ने कार्य गर्नुमा चाहिँ फरक हो। अभिव्यक्ति कसले दिएको छैन? अभिव्यक्तिको कुरा गर्ने हो भने काङ्ग्रेस एमालेको नेताले अछुतो छैनन्, त्यसमा माओवादीले त जातीय एजेन्डा उठाएर, सङ्घीय एजेन्डा उठाएर जात जाति भाषा भाषी मधेसीलाई उकासेर आज शासन सत्तामा आएको पार्टी हो नि। त्यसै गरी उपेन्द्र यादव कहाँबाट उत्पत्ति भयो भन्दा त्यही मधेसी एजेन्डा उठाएर मधेसी जनाधिकार फोरम भनेर एनजिओ आइएनजिओ चलाउँदा चलाउँदै अनि मधेसी जनमत बटुलेर अनि विभिन्न गौर हत्याकाण्ड र विभिन्न हत्याकाण्डको नेतृत्व गर्दै आएका नेतृत्व होइन, अनि तिनकै नेता होइन अशोक यादव भनेको उहाँले यो कुरा उठाउनु कुन ठुलो मधेसवादी त हरेक दलले होइन।
भनेपछि उनलाई कारवाही हुँदैन, उनलाई सजाय हुँदैन।
सुन्नु, यसरी बुझाउनु, यो राजनीतिक एजेन्डा हो। उहाँले उठाउँदैमा यो देश टुक्रिने पनि होइन, उहाँले चाहँदैमा यो देश टुक्रिने होइन।
होइन, अभिव्यक्ति त दिन मिलेन नि त।
होइन, अभिव्यक्ति दिनु भनेको त्यो आपत्तिजनक कुरा हो, त्यसको करेक्सन हुनुपर्छ। हिजो सीके राउतले यो एजेन्डा उठाउँदै गर्दाखेरि यो एजेन्डा छोडेर म राष्ट्रिय राजनीतिमा आउँछु भनेर सरेन्डर गरेर आएको होइन र राजनीतिमा, होइन भने त उनी त राजनीतिक रूपमा स्थापित थिएन। उपेन्द्र यादवले यसलाई हिजोको दिनमा एजेन्डा बनाएकै हुन्। आज उनले आफ्नो कार्यकर्तालाई प्रयोग गरेर अशोक यादव भन्ने व्यक्तिले पनि यो एजेन्डा उठाइरहेको छ। यो मात्रै होइन, रेशम चौधरी, अशोक यादव, उपेन्द्र यादव अनि सीके राउत जति जति नेपालमा स्थापित नेताहरू, अरू पनि मधेसी दलहरूले यो कुरा बेला बेलामा चाहिँ उठाएका छन्। अब यो विषय चाहिँ आपत्तिजनक विषय हो, तर अशोक यादवले यो कुरा उठाउनुभन्दा अगाडि उनले त राजनीतिक एउटा विचारधारा दियो होला,
उहाँले के भन्नुभयो भने म मरेर गए तापनि मधेस प्रदेश छुट्टै हुनुपर्छ, जय मधेस होइन, जय बिहार, उता छुट्टै के उहाँले छुट्टै किसिमको एउटा सम्बोधन गर्नुभएको छ।
होइन होइन, उहाँले चाहिँ एउटा उहाँ मधेसको एउटा कार्यकर्ता हुनुहुँदो रहेछ होइन। उपेन्द्र यादवले पनि त्यही एजेन्डालाई लिएर उदाएका नेता हुन्। आफू स्थापित हुनको लागि एउटा मधेस प्रदेशको एउटा उहाँले त मधेसको कुरा उठाउनुभयो, यहाँ त सिँगै देशको कुरा उठाएर, जातीय राज्यको कुरा गरेर, भाषाको कुरा गरेर, विभिन्न जात जाति भाषा भाषी समुदायको कुरा गरेर उदाएको पार्टी होइन माओवादी भनेको।
हेर्नुहोस् न,
अनि काङ्ग्रेस एमाले चाहिँ कहाँबाट अछुतो छन् भने उनीहरूको व्यवहार भनेको पहाडमा एउटा, सहरमा एउटा र मधेसमा अर्को हुन्छ।
किन यो अभिव्यक्ति बेला बेलामा दिने गर्छन् यिनीहरूले?
यो भने राजनैतिक दाउपेच, कुन ठाउँमा कुन एजेन्डा कुन तुरुप फाल्दाखेरि बिक्छ, जुन ठाउँमा जुन कुरो बिक्छ। हिमालमा चाहिँ चिसो ठाउँ छ, तातो कुरा बेच्ला होइन, पहाड मध्यम ठाउँ हो, तातो चिसो दुवै बेच्छ। तराईमा लगेर चाहिँ तातो तातो कुरा बेचेर त बिक्दैन, चिसो ठन्डा चिज बेच्नु पर्यो। जुन ठाउँमा जुन कुराको व्यापार हुन्छ त्यही गरे नेपाली नेताहरूले, चाहे चाहिँ प्रचण्डको कुरा गर्नु, चाहे ओलीको कुरा गर्नु, चाहे देउवाको कुरा गर्नुहोस्। अहिले आएर मधेसवादी नेताहरूले यो चाहिँ के भन्दा बार्गेनिङ तुरुप हो, उहाँले यो कुरा बोल्नु, यो आपत्तिजनक छ, उहाँलाई कानुनी दायरामा ल्याउनुपर्छ। उहाँले आत्मआलोचना जसरी सिकेर आउँछ हिजो रेशम चौधरीले, स्वयं प्रचण्डले पनि अब जातीय भाषा र संहिताको कुरा मात्रै उठाएर हुँदैन, अब देश विकास र समृद्धिको लागि लाग्ने हो भने सबै पार्टी, सबै तह, सबै तबकाले नेपालको समग्र हितको लागि चाहिँ एउटै आवाज र नेपालको राष्ट्रिय नीति, विचार, राष्ट्रिय राजनीतिक प्रणाली, निर्वाचन प्रणाली, कार्यकारी राष्ट्रपति अथवा प्रधानमन्त्रीको चुनाव गरेर देशको समृद्धि र विकासको लागि अगाडि बढ्नुपर्छ भनेर आज माओवादीहरू चाहिँ हिजो जनयुद्ध जङ्गल छाडेर जसरी अहिले चाहिँ राष्ट्रिय राजनीतिमा आए, त्यसै गरी सीके राउतहरू पनि त्यसरी एउटा चाहिँ सम्झौता गरेर भनौँ अथवा म त भन्छु मेरो भाषामा सरेन्डर गरेर आएका हुन्, उनी पनि राष्ट्रिय राजनीतिमा आए। उपेन्द्र यादवहरू त हिजो गौरव हत्याकाण्डमा यिनीहरूलाई त हिजै कारवाही हुनुपर्ने, हिजै छानबिन हुनुपर्ने नि, त्यसबाट छुट पाएकाहरू पनि आज फेरि बार्गेनिङ गर्दैछन्। यिनीहरूलाई पनि त्यो कुराको आत्मआलोचना गरेर उनीहरूले चाहिँ नेपालको राष्ट्रिय अखण्डताको लागि चाहिँ कसैले पनि अभिव्यक्ति दिन पाउँदैन। त्यहाँबाट पनि कुनै पनि राजनीतिक नेताहरूलाई, नेता र कार्यकर्तालाई त यो कुराबाट बन्देज हुनुपर्छ।
यो भनिराख्दाखेरि मैले फर्स्टमै पनि यो प्रश्न संवादमा जोडेको थिएँ, बालेन शाह पनि मधेसी मूलकै व्यक्ति हुन्, जो यो देशको नेपाली देशका सयौं लाखौं हजारौंले एउटा लाखौं नागरिकले यो देशको प्रधानमन्त्री बन्नुपर्छ है, यो देश अब बालेन शाहले बनाउँछ भनेर आशा गरिरहेका छन्। एउटा अर्को मधेसका व्यक्तिले भन्छन् अब हामीले यो देश टुक्र्याउनुपर्छ र मधेसलाई छुट्टै राज्य छुट्टै देश बनाउनुपर्छ भन्छन्। दुईटा मधेसवादी अथवा व्यक्तिहरूको तुलना हेर्नुहोस् त, एकजनालाई देश बनाउनका निम्ति दौडिरहेको छ, अर्कोले देश टुक्र्याउनका निम्ति हिँडिरहेको छ। देशको माया कसलाई बढिरहेछ?
अब बाँकी विखण्डकारी अभिव्यक्ति कसले दिए, कसले के बोले त्यता हामी जान हुँदैन, म जान चाहन्न। जबसम्म चाहिँ बालेन शाहको कुरा छ, बालेन शाह भनेको नयाँ पुस्ता, नयाँ विचार, र नयाँ पार्टीको एउटा प्रतिबिम्ब हो, एउटा खम्बा हो जो बेदाग छन्। अरू जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी जस्तो पनि होइन, 10वटा विवाद भएर नेपालमा चाहिँ काङ्ग्रेस एमाले माओवादीको विकल्प हुँ भनेर आउने, अनि राप्रपा, राष्ट्रिय प्रजातन्त्र स्वतन्त्र पार्टी अनि विभिन्न वैकल्पिक राजनीति भनेर आउने व्यक्ति र बालेन शाहमा फरक छ। बालेन शाह आजसम्म बेदाग व्यक्ति हुन्, नयाँ पुस्ता हुन्, नयाँ विचार हुन्। त्यस कारणले उहाँलाई यो मधेसको हो कि पहाडको होस् कि हिमालको होस्, यो देश बनाउँछु भनेर आउने मान्छे हामीले सम्मान गर्नुपर्छ। त्यसकारण बालेन शाह जस्तो एउटा चाहिँ ब्रान्डलाई, एउटा चाहिँ नेसनल ब्रान्ड बनेको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा उहाँको पहिचान बनेको छ, उहाँले नयाँ पुस्ता र नयाँ नेतृत्वको नेतृत्व गरेका छन्। अब बाँकी अशोक झा, अशोक यादव, उपेन्द्र यादव, सीके राउत, बाबुराम भट्टराई, केपी ओली, शेरबहादुर देउवा, यिनीहरू भनेको पुरानो पुस्ता, डेट एक्सपायर यो मेडिसिन जस्तो क्या, खाद्यान्नमा त डेट एक्सपायर भयो भने उपयोग गर्न मिल्दैन, डेट एक्सपायर भएको खाद्यान्न त प्रयोग गर्न मिल्दैन भनेदेखि औषधि त झन् मेडिसिन त डेट एक्सपायर भएको कदाचित प्रयोग गर्न त्यो चाहिँ एउटा एकदम हानिकारक हुन्छ। यो मात्र होइन, खाद्यान्न चाहिँ यो चाहिँ मेडिसिनको कुरा किन, डेट एक्सपायर भएको त अश्रु ग्यास पनि अस्ति चाहिँ तीन गुणेको घटनामा प्रहरीले नेपालमा प्रयोग गर्यो भनेर अन्तर्राष्ट्रियकरण भएको छ, यो कुरो विवादमा आएको छ। डेट एक्सपायर भएको त अश्रु ग्यास पनि प्रयोग गर्न मिल्दो रहेछ, विषादी पनि प्रयोग गर्न मिल्दैन। त्यसकारण यो देशका अशोक झाहरू जस्ता प्रवृत्ति, सीके राउतले दिएको मधेस टुक्राउनुपर्छ भन्ने अधिवक्ति उहाँ त सुध्रेर आइसके, भोलि अशोक झाले पनि त्यसलाई सच्याउलान् पूर्ण अर्थमा भने अशोक यादव, उपेन्द्र यादवहरू त हिजो अस्तिकै गौर घटनादेखि नै हामीले गल्ती गरेका हौँ भनेर सचिएर आएका व्यक्ति हुन्। माओवादीहरू जङ्गल पसेर सचिएर फेरि यही संसदीय भाषमा भनौँ अथवा संसदीय राजनीतिमा आएर होइन समाहित भएका व्यक्ति हुन्। अब एमाले नेपालका कम्युनिस्टहरू भन्ने नाम मात्रै कम्युनिस्ट हुन्, तथापि यिनीहरूको व्यवहार कम्युनिस्ट छैन, तथापि यिनीहरू संसदीय व्यवस्था मान्छौँ भनेर सरेन्डर गरेर आएका व्यक्तिहरू हुन्। भनेदेखि अब हामीले चाहिँ कहाँको मदन भण्डारी कहाँको जुमे भण्डारी भन्थ्यो क्या,
कहाँको मदन भण्डारी कहाँको जुमे भण्डारी,
कहाँको मदन भण्डारी कहाँ जुमे भण्डारी, कहाँको बालेन शाह, नयाँ विचार, नयाँ युवा, नयाँ पुस्ता, अनि बेदाग एउटा चाहिँ खम्बासरी,
कहाँको दागै दाग भएको व्यक्ति, रोगी नै रोगी भएको व्यक्ति,
रोग दागी डेट एक्सपायर मेडिसिन जसलाई चाहिँ उपयोगविहीन भएर डस्टबिनमा फाल्ने नेता कार्यकर्ताको कुरा गरेर, मधेसवादी दलका उपेन्द्र यादवका कुरा गरेर, बाबुराम भट्टराईका कुरा गरेर, ओली र देउवाको कुरा गरेर अनि बालेन शाहलाई त्यहाँ तुलना गर्न मिल्छ भनेको।
मिलेन।
अब त यो के भने नयाँ पुस्ता र पुरानो पुस्ता, नयाँ विचार र पुरानो विचार, नयाँ पार्टी र पुरानो पार्टीको यो चाहिँ अहिले चाहिँ एउटा क्लाइमेक्समा गइरहेछ यो एउटा द्वन्द्व। त्यसको नयाँ नेतृत्व, नयाँ पुस्ता, नयाँ विचारको नेतृत्व बालेन शाहहरूले गरिरहेछन्, गोपी हमाल हर्क साम्पाङहरूले गरिरहेछन्, अथवा नयाँ नयाँ युवाहरू आउलान् होइन, कुलमान घिसिङहरू आउलान्, नयाँ व्यक्तिहरू छन् नि। कहाँको डेट एक्सपायर मेडिसिन उमेरले भन्नुहोस्, विचारले भन्नुहोस्, अहिलेसम्म चाहिँ जुन फेलियर्स भएको कुरा गर्नुहोस्, केपी ओलीका कुरा जसले चाहिँ सधैँ उखान टुक्का हाले, झुटमाथि झुट बोले होइन, विभिन्न ठाउँमा नेपालको पूर्व पश्चिम रेल बने, घर घरमा ग्यासका पाइप बने, केही झुटमाथि झुट बोलेर उखान टुक्का भन्दा केही दिएन, एउटा उखान टुक्का हालेर चाहिँ बसिरहेछन्। अर्को शेरबहादुर देउवाको कुरा गर्दाखेरि उहाँ अशक्त भइसक्नुभयो, फेलियर भइसक्नुभयो, डेट एक्सपायर भइसक्नुभयो। अब प्रचण्डलाई करिस्मेटिक लिडर भनेर भन्थे, अब प्रचण्ड भनेको छेपारो प्रतिविधि देख्नु भएको छ, मौका परे सत्तामा जान पाए काङ्ग्रेस पनि ठिक, एमाले पनि ठिक। कहाँको क्रान्तिकारी विचार त हिजो बेचेर खायो नि त, काङ्ग्रेसले बीपीको विचार बेचेर खायो। अब एमाले चाहिँ मदन भण्डारी, चाहे चाहिँ मनमोहन, चाहे चाहिँ पुष्पलालका विचारहरू बेचेर खाएर अहिले ओलीको उखान टुक्कामा सीमित भएको छ। अब यता चाहिँ अब राजसभा भन्ने एउटा नयाँ पार्टी भनेर आयो, फेरि त्यो पनि जुन जोगी आयो नि कानै चिरेको भनेको विवादै विवाद भन्दा कोही सहकारीमा जोडिएका,
कोही म्यान पावरमा जोडिएका,
कोही म्यान पावरमा जोडिएका, कोही चाहिँ यो चाहिँ मानव तस्करीमा जोडिएका, कोही चाहिँ अर्काको बुढा उछिट्याउने, कोही अर्काको बुढी उछिट्याउने।
सबै त्यस्तै।
यी पनि विवादै विवादले भरेको, यी पनि दुधले धोएको रहेनन् होइन। नयाँ जोगीले खरानी धेरै घस्छ भने जस्तो राप्रपाको पनि त्यही हालत, रासोपाको पनि त्यही हालत छ। राप्रपाको लिङ्गदेलको कुरा गरौँ भने, राप्रपाको कुरा गरौँ भने अब एमालेसँग गठबन्धन हो कि रासोपासँग गठबन्धन हो, एउटासँग गठबन्धन नगरी टेको नलाग्ने। त्यस कारणले गर्दा यी सबै फेलियर्स
यिनीहरूबाट काम छैन। अबको विकल्प भनेको बालेन शाह हो।
होइन, डेट एक्सपायर जति बरु के हुन सक्छ भने काङ्ग्रेसमा पनि नयाँ पुस्ता छन् त। गगन थापालाई पार्टीको सभापति बनाइदियो भएन, विश्वप्रकाशहरू अरू अरू चाहिँ नयाँ नयाँ नेता कार्यकर्तालाई पार्टी जिम्मा लगाइदियो भयो त। एमालेमा पनि छन् न नयाँ पुस्ता,
त्यतातिर ध्यान दिनु पर्यो। खैर,
त्यतातिर ध्यान दिनु पर्यो भने यदि काङ्ग्रेस एमाले नयाँ पुस्तालाई अगाडि सार्दैनन् भने अहिले राप्रपाले त कम्तीमा लिङ्गदेललाई अगाडि सारेको छ नि
त्यसरी नै ठुला दलहरूले पनि सार्नु पर्यो।
होइन। सुन्नु न, राप्रपा भन्ने एउटा पार्टी चाहे पुरानै होस् होस्, चाहे चाहिँ राजावादी होस् होइन, जुनसुकै वादी होस्, माओवादी होस्, खाओवादी होस्, कम्तीमा राजेन्द्र लिङ्गदेललाई नेतृत्वमा ल्याएर पशुपति शमशेर राणा थिए त्यहाँ, राणाको चाहिँ प्रतिनिधित्व गर्ने, त्यहाँ शाहवंशी मान्छेहरू पनि होलान्, धवल शमशेर राणाहरू लगायत विभिन्न शाहहरू पनि त्यहाँ छन् होइन, राजावादी छन् त्यहाँ, परम्परावादी छन्, कन्जर्भेटिभ मान्छेहरू होलान्।
वर्चस्व थियो।
त्यसै गरी काङ्ग्रेस एमाले पनि त नयाँ पुस्तालाई आफ्नो चाहिँ नेतृत्व हस्तान्तरण र पुस्तान्तरण गर्न सक्ने त्यो चाहेको छैन। त्यसकारण म भन्दैछु यी अलरेडी डेट एक्सपायर।
फेरि
कम्तीमा काङ्ग्रेस एमाले माओवादीको चाहिँ पार्टीहरूलाई आज जनताले विश्वास गर्दैनन्। अब राजसभा भन्ने एउटा नयाँ पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी भनेर आयो, त्यो पनि खासै फरक देखिएन।
त्यो पनि पुरानो जस्तै भयो।
एक पटक होइन दुई पटकसम्म सत्तामा गयो, पायो भने अहिले पनि जाला। त्यो कुरा अब अलिकति त्यो कुरा चाहिँ बुझेर चेतेको हो भने त त्यो कुरो प्रतिबद्धता जाहेर गर्नु पर्थ्यो। मलाई त्यही केटी चाहिन्छ भनेर त गृह मन्त्रालय नै चाहिन्छ, त्यो पनि मलाई नै चाहिन्छ भनेर पटक पटक, एक पटक होइन पटक पटक चाहिँ सत्तामा गएको त हो नि त। कोही सहकारी विवादमा, कोही हस्पिटलको विवादमा
विवादै विवादले घेरिएको एउटा पार्टी बन्यो राष्ट्रिय स्वतन्त्र।
होइन, कोही चाहिँ मानव बेचबिखनको विवादमा। अहिले यो भन्यो भने कम्तीमा मेरो भनाइ के हो भने राजसभा भनेको वैकल्पिक राजनीतिक शक्ति काङ्ग्रेस एमालेको विकल्प हो भनेर आएपछि त कम्तीमा त्यो काङ्ग्रेस एमाले माओवादीसँग सती त जानु हुँदैन थियो, सत्ता साझेदारी गर्न हुँदैन थियो। एकपटक गल्ती हुन्छ, दोस्रो पटक फेरि जानु हुँदैन थियो भन्ने भनाइ हो।
ओके, हस्, आजको जुन हामीले संवाद गऱ्यौँ, संवादका निम्ति हजुरलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, नमस्कार।